जाऊँ क्या, तपाईँलाई पनि क्लियर हुन्छ नि त कति लाग्छ भनेर, होइन सर?
इन्सुरेन्स त यो सबै मैले नै इन्सुरेन्स भयो भने त म एक्लैले त यत्रो तिर्न सक्दिनँ नि त, हाफ हाफ गर्नु पर्यो। यत्रो सबै यसको त टन्नै जान्छ तपाईँको। अब तपाईँहरूले फेरि यो नै फेर्नुहुन्छ, यो फेर्नुहुन्छ, यो सबै फेर्नुहुन्छ नि होइन? अब आधी फेरेर आधी नफेर्ने त गर्नु हेलमेट हजुर
ए सबभन्दा राम्रो के मैले भनेको जुन सुरुमा सुरुमा आउँछ नि, तपाईँ अहिले सुरुमै फेऱ्यो भने यत्रो बलियो सामान पाउँदैन होइन।
हजुर हजुर
मेन के छ, तपाईँ सुरुमा जानु उहाँ तपाईँ होइन, जुन तपाईँले जस्तै कामै नलाग्ने छ नि त्यो मात्रै फेर्नु छ।
हजुर
मान्छेको नयाँ स्कुटर एक महिना नि भएको छैन किनेको।
यसो छ, यसमा चाहिँ यस्तो भनिदिनु, तपाईँ फेर्नलाई त अब हामी केही भन्दैन।
हामी चाहिँ
भएको कुरा चाहिँ उहाँले आफ्नो साइडबाट पेल्नाले तपाईँहरूलाई छोयो भन्ने कुरा भयो होइन।
हो। म त मेन कुरा मेरो टायरमा ठ्याक्कै खुट्टा रोकेँ क्या, मुटु ढुक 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 ढुक
देख्दै कस्तो चिरिङ्ग हुने खाले घाउ छ है, अलिअलि पोल्छ अलिअलि। यो डिस्प्ले नै फेर्न लाउनुपर्छ, पुरै भित्रकै घाउ थियो।
घिसायो क्या हेर्नु भित्रै।
तिम्रो चस्मा लगाएको थियो नि त, राम्रो भएछ है चस्मा है।
चस्मा नभए भए पुरै उसको त्यो सबै जाने।
फुल हेलमेट ल्याउनु पर्ने रहेछ यार, मलाई त अब त्यो हाफ हेलमेट डर लाग्यो।
मैले भने नि त
हाफ हेलमेट भएर नि फुल हेलमेट भएर अनुहार मात्रै त बस्थ्यो, कस्तो पोल्छ नि फेरि यो
शरीर लाटो भएर चाहिँ क्या हो?
अब हाँस्नु रुम बस्यो।
तर कसम कन्ट्रोल गर्ने हो, तिमी त आ गरेर थियो। सिआरएफ चलाउँदैछु गाइज, हेरौँ कस्तो हुन्छ। अಯ್यो my God, बब्बाल मजा आउला जस्तो छ है गाइज। अब चाहिँ म सिआरएफ चलाउँदैछु, पिकअप धेरै हुन्छ रहेछ यसको। ल म गएँ, bye bye.
कति टाढो आइपुग्यो त केटाहरू? यो this is Sera, my bike सहित सेरा।
Hello and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ पानी परिरहेको छ। अब चाहिँ हाम्रो ग्रुप आज जाँदैछ माथि जर्सिङ पोमा। आज गोप्रोमा भिडियो बनाउँछु भनेको पानी एकदम परिरहेको छ, सबजना स्कुटर बाइक सबै छ। सो अब चाहिँ अहिले पानी परेर अलिकति गोप्रोमा बनाउन पाउँदैन होला, त्यही भएर चाहिँ अब म पनि रेनकोट लगाउँछु, किनकि हाफ प्यान्ट लगाएको छ, फेरि हाफ प्यान्टले अलिक भिज्ने रहेछ। हेर्दै जानु होला। अहिले चाहिँ म जाने बेला चाहिँ भिडियो बनाउन सक्दिनँ किनकि गोप्रो भिज्छ है, पानी परिरहेको छ, गोप्रो भिज्यो भने चाहिँ अलिक टेन्सन हुन्छ। उनीहरू सब रेडी भइसकेको छ, रेनकोट सेनकोट लगाएर। मेरो पनि यहाँ छ, किनकि मैले हाफ प्यान्ट लगाएको छु, अनि त्यही भएर फेरि भिज्यो भने सब भसकै हुन्छ।
सिस्टर सिस्टर
सबजना रेडी भइसक्यो, अब चाहिँ म पनि रेडी छु गएँ। अब चाहिँ यहाँबाट
हाम्रो तिनजना पछाडि राइडरहरू आउँदैछ। कुचु कुचु भएर छिटो फल पनि झर्छ, म पनि झर्छ, अनि ठिकै झर्छ। हाम्रो विक्रम दाई अगाडि हुनुहुन्छ। विक्रम दाई कस्तो भइरहेछ यस्तो पानीमा? अनि आयो पछाडि एउटा किन साइलेन्ट पाले यो मान्छेले चाहिँ? छिटो छिटो अगाडि जानु न, अगाडि जानु। सबैलाई अगाडि पठाइदिउँ न, लु जाउँ हामी।
अलि माथि रोक न, तिमीलाई अलिक सजिलो हुन्छ। के भयो?
जम्मै जाउँ।
म झन् तपाईँहरू भिडियो बनाउनु लागेको त यस्तो स्पिड आइसकेको छ। म त क्या स्पिड जाँदैछ जस्तो लाग्यो। ल क्या स्पिड कुद्छ जस्तो लागेर आफूलाई।
ल हाम्रो चाहिँ अनि गर्ल्सले चाहिँ बोइजको, बोइजले चाहिँ गर्ल्सको लगाइरहनु भएको छ। जसको चाहिँ क्लास है उनीहरूले लास्टमा अरे के छिटो कुदाउनु न, तपाईँलाई स्कुटरले नि पछि छोड्यो। हामी चाहिँ जर्सिङमा लोकल भालेको, लोकल भालेको। विक्रम दाई कुदाउनु।
ठ्याक्कै आइपुग्यो। पानी एकदमै ठुलो परिरहेको छ अनि त्यसै कारणले हाम्रो क्यामेरालाई हल्का हल्का अलिक प्रब्लम आइरहेको छ। धेरै देख्दैन पानी परेर, क्यामेरामा पानी परेको कारणले ठाउँमा गुस्सा लाग्यो। भिजेर मर्नु भेट्यो। हाम्रो अगाडिको ग्रुप चाहिँ अगाडि हुनुहुन्छ अनि पछाडि हामी चारजना।
कति टाढो आइपुग्यो त केटाहरू।
सेरा यो this is सेरा, my bike सहित सेरा।
म यहाँ भेल किनेर आउँछु।
अब काट्नुपर्छ अझ भेरा।
कहाँ बस्छ नानी? मैले भनेको छु। यहीँ बस्नु न, म आउँछु।
भरि यहाँ बाली खायो नि।
तास बक, तास बक।
हामी दुईजना बाख्रा खाइदिन्छ होइन?
अँ भने
कोही डक्टर स्कुल नतानेर यार बाटै बित्यो यार। फेरि बिचरा मम्मीलाई फेरि अफ गर्नु यार।
दोकानीले फसायो फसायो।
ल
यस्तो तनाव दिएको बिचरा यार।
यो चाहिँ चर्को लागि हुन्छ।
सिम सबै त्यो भइसक्यो। यहाँ फेरि अफ गर्दै फेरि अन गर्दै फेरि अफ।
सो हामी चाहिँ अहिले जर्सिङ पौवाको यो माथि बजारमा आइसकेको छौँ।
मेन सेन्टर।
हाम्रो बाइक यस्तो छ, याहु गर न, याहु गर्नु त अरू खोइ अलि मस्त
या या
के रे त्यो।
बिहान सिन त्यहाँ हेर न त्यहाँ।
हाम्रो दाइ चाहिँ खतरा क्यामेरा।
हेर न, safety people safety. Coming from China. आज पानी पर्ने मौसममा छ, अब अर्को पल्ट छैन।
अब चाहिँ हामी यहाँ एकछिन
मोबाइलै चलेन यार।
अब
लक्खा ओइ मोबाइलै ह्याङ भयो।
यस्तै हो त मेरो हालत यस्तो छ है, पानी परेको भएर के गर्नु अब।
साह्रो होइन क्या? ठिक
केटाहरू आइसक्यो अब चाहिँ सिआरएफमा, खै केही देख्दैन रहेछ राति चाहिँ। अब चाहिँ मलाई चाहिँ उज्यालो देख्छ कि भन्नु। Let's go. Finally हामी चाहिँ आइपुगिसकेको छ यहाँ माथि। ल पार्किङ गऱ्यौँ, चलो। माइक युज गरेको छैन अहिले चाहिँ मैले होइन, अलिकति ब्लर देखिरह होला। पचार चार गएको पखाइ ओए न यो समात्दै हिँड्दैन यसरी बोल्दै। चलो हेलो नमस्ते। खै देखेन मैले त। चलो चलो।
किन गयो दिदी?
खोइ त कहाँ गयो त्यो दिदी? वासरुम कहाँ होला एकछिन पख। यस्तो बाउल पानी पऱ्यो, चाँडो आउनु। कस्तो लास्ट पानी पऱ्यो। ल गाइस हामी चाहिँ होटलमा आइपुगिसकेको छौँ त।
तिनवटा त्यहाँ तिनवटा तिनवटाको बिचमा के
हाम्रो बाइक चाहिँ त्यहाँ छ। आउन आउन।
मैले अर्कै भने अरे
के भने दिदी?
20 मिनटको लागि यत्रो दुःख गरेर आएको, फर्किआउनुपर्छ।
तपाईँले आउनु भने नि त मात्रै गइरहेको।
पार होइन पार।
20 मिनटको लागि यत्रो दुःख गरेर।
आउने बित्तिकै भाग्न आउने मान्छे त काम छैन क्या।
Bye, nice to meet you guys, see you again.
पानीमा भिज्न आउनु भएको उहाँ।
दुःख गरी गरी एउटा लुगा बाँकी छैन, सब भिजेको छ।
दुःख गर्यो गर्यो अब
पानीमा भिजा मात्र होला सायद।
दाइ यस्तो गरेर भने पनि
यस्तो पानीमा भिजी भिजी आएर हो।
भाग्ने हो क्या।
किनकि भोलि मेरो बोर्ड इक्जाम छ।
एक्जाम एउटा एक्जाम बिग्रियो भने हो यार बस्नु होइन।
बिहान 4
आज र एक वर्ष नै आउँदैन 2 वर्ष
कुन के को एक्जाम दिएर मैले के गरेर
फाइनली आइपुग्यो यार। त्यो यस्तो डेन्जर बिजोग भयो नि यहाँ आउनलाई, पानीले भिजेर बाँधेको
7 बजी फर्किने भनेर लिएर आएको कि
होइन, हामी 7:30मा फर्किने क्या।
आपा बाबा बाबा आउन पाएको छैन, उनीहरूको सल्लाह छुट्टै चलिरहेको छ।
तिमी धोकेबाज हो कि यो सुनि धोकेबाज हो कि धोकेबाज एकछिन भनेर हेर
त्यस्तो चाहिँ होइन ल, आउन ढिलो आएको छ नि त हामी। अनि
भन्नु तिमीले भनेकै कुरा हिजो बेलुका नै प्लान गरेर चाहिँ होइन।
म त एकजना भनेको
तिमीलाई बिहान भनेर मलाई 3:30 बजे भन्यो।
मलाई होइन कति 4 बजे राई जाने भइ नै म त भनेको थियो, अरू केही पनि भनेको थिएन। म त ग्रुपमा जाने ग्रुपमा फर्किने हो भनेको क्या।
मैले त्यही भनेको घर त आउँदैन त, कस्तो हालतमा यहाँ पुऱ्यायो नि।
अघि रेनकोट लाउँदा त सबै बाँदर जस्तो लागेको थियो, अहिले सब खतरा खतरा लागेर।
कहाँ म त नेपालको लगभग नम्बर वानमा पर्छु।
आपा बाबा दाईको बाह्र फेरि छुट्टै छ क्या। आपा बाबा बाबा।
कसले लग्यो पानी पानी यहाँ?
उनीहरूलाई पुरो भिडियो हाल्नै हतार छ। मेरो हालत यस्तो छ, कपाल पुरा भिजिसक्यो। यस्तो डेन्जर पानी भद्रगोल टाइपले आयो, आउन चाहिँ, तर आउन चाहिँ आइपुग्यो हामी।
आउन तिमी कान्छी।
यस्तो बवाल देखिरहेको छ बिहान मर्निङको यहाँको भ्यू। त्यहाँ पर अलिक चिसो चिसो पनि छ है मर्निङमा चाहिँ यस्तो बवाल देखिँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ मर्निङको भ्यू यस्तो बवाल छ है। Welcome and good morning छ गाइस, शुभ बिहानी। अनि तासी देले सबै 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 अल कोही पनि उठेको छैन है। आज वेदर यस्तो बवाल छ। अनि यहाँ चाहिँ अलिकति सिनेमेटिक लगाइरहेको छु। सो अब म चाहिँ बिहान उठेँ। अब एकदमै यहाँ तपाईँहरूले यहाँको वेदर चाहिँ देख्नु नै भयो होला है, एकदमै हुस्सु लागिरहेको छ। अब एक दुई घन्टामा चाहिँ खुल्छ होला, मर्निङ टाइम भइसकेको छ। वेदर चाहिँ यस्तो दामी छ है, कस्तो त्यो यो हुस्सुले गरेर हुस्सु खोलेपछि अझ बबाल देख्छु त काठमाडौँ सिटीहरू। अलिक चिसो चिसो भयो, म भित्रै जान्छु। एकैछिनमा कस्तो चिसो भएको थियो। ल अब चाहिँ म तल जान्छु है। आज बिहान पनि भएछ, भित्र के बसिराख्नु। बहिनी चाहिँ मस्त सुतिरहेको छ, यता दिदी हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ तलतिर। कस्तो बवाल चिसो छ, फेरि पानी सिमसिम नै परिरहेको छ है। तपाईँ जाडो भयो न ठन्डी गए हामी त तलतिर, बहुत ठन्डी हे। हिजो राति राति फर्किने भन्ने मान्छे आज बस्दा कस्तो लाग्यो?
20 मिनट भनेर ल्याएको यो मान्छेले। बस्ला त लेङ्गा लेङ्गा, एक जरुर लेङ्गा।
कोसा दिन आया त कुछ फरक नहीं परेगा, मैं भी बैठ लूंगा।
देख लुगा, देख लुगा।
म पनि बसिहाल्छु नि, केही छैन। रातभरि हल्ला गरेर खाएर है, अब अहिले चाहिँ बिहान बिहान नसुती आँखा पनि त्यसै निन्द्राकै तालमा होला ल। अब त रेनकोट लिएर
म झ्याप छु गाइस, 20 मिनटमा झ्याप, 20 मिनट भनेर ल्याएको झ्याप भएर बिहानै भएछ।
घुम्न आउँदा त यस्तै हुन्छ नि होइन। यहाँतिर तपाईँहरूले मिठो चराको साउन्डहरू पनि सुन्नुहुन्छ, कस्तो मिठो टुई टुई गर्छ। ऊ अब करायो नि टोर टोर कस्तो कराउँछ त्यो टुर्रुको टाइपको। यो म चराको साउन्ड चाहिँ मर्निङमा यस्तो बबाल लाग्छ है। तपाईँलाई त पछाडिबाट त्यो एउटा फिल्म जादु भन्ने फिल्म हेर्नु भएको छ? हो, त्यो
अझ यसरी
जादु जस्तै फिल हुँदो रहेछ टोपीले गरेर के।
दिदी र म चाहिँ अब हामी यहाँ अब यहाँको यहाँ यसो होइन मर्निङको भ्यू टक्क हेर्दै, आज पानी सिमसिम सिमसिम परिरहेछ, अनि बिहानको फ्रेस फ्रेस हावा खानको लागि निस्किँदैछ। कम्मर दुख्यो क्या हो तपाईँको? है भिडियो गरिरहेको छु, पेटको बोसो सब घट्छ, बरु चढ्ने भए माथि चढ्दा नि हुन्छ अझ यहाँ पुरा, तर माथि नचढे भए त हरियोतिरै जाउँ।
जुरा आउँछ है जुरा,
केही छैन मेरो, अलिकति रगत खाँदा केही फरक पर्दैन। आ यो चिसो हुन्छ,
कस्तो मजा आउँछ।
यसले चिसो चाहिँ हुने रहेछ। बिहान बिहान हाम्रो पेटको एक्सर्साइज।
अझ यस्तो गर्नु त म बिर्सेँ।
जुम्बा हो कि क्या हो यो चाहिँ? यहाँ हातनिर चाहिँ कसरी जाँदो रहेछ?
उयो यताबाट गर्नु।
यहाँ दामी जमाना नि टिचर हिँड्ने, बिहान बिहान वाकिङ गर्नु पऱ्यो नि। यहाँ चाहिँ दामी खालको हात राखेको छ। म चाहिँ यताबाट जान्छु यार, हात चढ्नु पर्यो। म त फेरि यहाँको रुमकै चप्पलमा आएको छु यसरी। तपाईँ त्यताबाट यता आउनु ल, म भिडियो गरिदिन्छु। अछि यो माकुराको जालो कस्तो दामी रहेछ ल। खोइ उनीहरू हेरिरहेछ र? ए कस्तो त तर चाहिँ क्या हो? ए मास्कलाई त स्याहार फ्याफे भयो हौ। आम्मामामा, कति सुविधा त्यहाँ चाहिँ राति बत्तीमा कस्तो बबाल देखिरहेको थियो। सो हो गया अब तो। कस्तो लाग्यो तपाईँ भिडियो नबनाउने? ल ल माथि आउँदा त सजिलो आयो, अब तल पो कसरी जाने? यहाँको तपाईँहरूलाई सरी भ्यू देख्नु नै भइहाल्यो। अब चाहिँ फेरि हामी रिटर्न फर्किहाल्ने हो। त्यही हातमा यसो रमाइलो गर्न आए जस्तै भयो। सना स्कुलको सुविधा पनि रहेछ है यहाँ चाहिँ। क्या मजा आउँछ कि मलाई यस्तो अर्को बिच बस्दा चाहिँ। मेरो क्यामेरा गरिदिने मान्छे छैन बिचरा, म टुहुरो बिचरा। मैले छैन भनिदिएको जिस्काएर, तपाईँलाई जिस्काएर भनिदिएको नि दिदीलाई जिस्काएर तपाईँहरूलाई। यहाँको मर्निङ भ्यू कस्तो लाग्यो तपाईँहरूलाई भन्नु ल गाइज।
9 बजी
राति राति यहाँको जङ्गलमा बाघ आउँछ नि, तपाईँलाई थाहा छैन क्या हो? उहाँ चाहिँ सिनेमेटिक बनाउँदै हुनुहुन्छ। राति 9 बजे फर्किने भन्ने हेर्न त मैले जित्यो। के के प्रमिस गरेर आज दिदी।
त्यो खाना पाएको
ल है हामी चाहिँ अब रुमपट्टि फर्किँदैछौँ। अब चाहिँ मर्निङ भइसकेको छ। हुस्से लागेर त पुरै यस्तो छ गाइज, यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा त्यो अहिले चाहिँ खुलेको भए चाहिँ यहाँबाट यो पुरा काठमाडौँ भ्याली देखिन्थ्यो, तर अहिले चाहिँ एकदम हुस्से लागेर चाहिँ हामी चाहिँ यहाँ भ्यू टावर तपाईँहरूले देख्न नै सक्नुहुन्छ। भ्यू टावरमा आएर यहाँ तल छु, यति तल छु। जर्सिङ रेलको यसो भ्यू चाहिँ यस्तो छ गाइज, पुरा बबाल दामी छ होइन। जङ्गलको बिचमा अलि टाइपको नेचर टाइपको के, नेचरमा रमाउने मान्छेहरूको लागि चाहिँ एकदम बेस्ट छ। म चाहिँ तल जान्छु, जाडो भयो। यता चप्पल होटलको चप्पलमा आएको छु यहाँ, मेरो चप्पल चोरेर लग्यो भन्दा फेरि अर्को रहेछ ल, यो छुट्टै यो छुट्टै छ त यार, देख्नु त छुट्टै छुट्टै देख्नु त हो त रहेछ नि। चिसो चाहिँ डेन्जर चिसो छ। यहाँ चम्किरहेको थियो, कलर रहर पो लाग्छ मलाई। यो चिप्लेर भने टेन्सन, किनकि पानी चिप्लेर भने टेन्सन हुने रहेछ, पानी भएर होला सायद। अब चाहिँ हाम्रो चेकआउट भइसकेको छ। अब चाहिँ हामी जान लाग्छौँ सबजना मिलेर सबैजना। तपाईँहरू चिसो भएर सबजना उयो भइसक्यो। बेलुका खाना नखाएको भएर भोक लागेर रहेछ, अब खाएको अलिक पातलो भएछ। त्यो भन्दा नि होइन, तपाईँ हिजो नखाएर धेरै राम्रो भयो नि, अब तपाईँ मोटाउँदैन। अब चाहिँ हामी घर जाँदैछौँ। डाइरेक्ट।
फोटोहरू देख्यो भने कस्तो टाइटानिक पोज दिइरहेको कि।
आम्मामामामा, यस्तो खतरा फोटो खिचेछ नि त फेरि। आम्मामामा, काम बिगारेको। हामी अब चेकआउट भइसक्यो, बहिनी चाहिँ अघि गइसक्यो। यो राइट त लिएर आएको मात्र भयो, उल्टा मेरो टिकटक 3 दिनको लागि ब्यान भयो। 3 दिन लाइभै बस्नु नमिल्ने भयो। आयो। अब चाहिँ हामी सबैजना रेडी भएर यहाँबाट निस्किन्छौँ। सबजना प्रिपेयर हुँदैछ।